सिडनीमा हामीले चाहिँ स्पेसली घर यो प्रपर्टी किन्ने कुरा गर्दाखेरि एउटा वर्ग चाहिँ जो चाहिँ अपार्टमेन्ट, टाउन हाउस, भिल्ला, यो स्ट्राटा रिलेटेड अपार्टमेन्ट प्रपर्टीहरूमा जाने एउटा सर्टेन वर्ग छ भनौँ न, होइन? अझ दोस्रो चाहिँ हामीले देखेको चाहिँ पुरानो घर किन्ने अथवा ठुलो ल्यान्ड भएको पुरानै भए पनि अलिकति त्यो हिसाबको प्रपर्टी किन्ने, एक्जिस्टिङ प्रपर्टीहरू किन्नेमा हुनुहुन्छ। र कोहीलाई चाहिँ फेरि यो जग्गा किनेर घर बनाउने, होइन, त्यो चाहिँ फेरि अहिले चाहिँ पछिल्लो समय हामीले अलि धेरै नै देखिरहेको छौँ। जग्गा किन्ने घर बनाउने ट्रेन्ड चाहिँ नयाँ घरमा अथवा नयाँ ठाउँमा नयाँ स्वभावमा जाने एउटा ट्रेन्ड पनि छ। दाईको पोइन्ट अफ भ्यूबाट जुन सिडनीमा तपाईँले अब यो प्रपर्टी मार्केटमा जसरी देखिरहनु भएको छ, होइन, यो अपार्टमेन्टको मार्केट अथवा यो एक्जिस्टिङ हाउसको अथवा यो हामीले कुरा गर्दै गरेको यो ल्यान्ड एन्ड हाउसमा, होइन, मार्केट कतातिर डेभिएट भइरहेको जस्तो लाग्छ दाइ तपाईँलाई?
अब यस्तो हो, यो खास गरी हाम्रो क्लाइन्टको बेसिक कुरा के हो भन्ने कुरा पहिला फाइनलाइज हुनु पर्यो। अपार्टमेन्ट खोज्ने क्लाइन्ट जब घर खोज्न जान्छ भने there is some confusion. किन भन्दा सबैभन्दा पहिला इनिसियल्ली प्रोपर्टी इन्डस्ट्रीसँग सम्बन्धित व्यक्तिलाई एकचोटि भेट्नुहोस् आफू मार्केटमा छिर्नुभन्दा अगाडि, ताकि तपाईँले चाहे त्यो ब्याङ्कर पनि हुनसक्छ, मोर्गेज ब्रोकर हुनसक्छ, फाइनेन्सियल प्लानर हुनसक्छ, रियल इस्टेट एजेन्ट हुनसक्छ, जोसुकै होस् त्योसँग एकचोटि इन्ट्रेक्सन गर्नु, अर्कोसँग भेट्नुहोस् अनि आफूमा ब्रेन स्ट्रमिङ गर्नुहोस्, आफ्नो क्षमतालाई केलाउनुहोस् अनि बल्ल केमा जाने हो, तपाईँ अपार्टमेन्टमा जाने हो कि तपाईँ घरमा जाने हो कि अथवा इन्टर स्टेट पो जानुपर्ने हो कि तपाईँको अवस्था अनुसार।
हो त।
म त के भन्छु भने buy where you can, live where you need. कहाँ तपाईँ आवश्यक छ त्यहाँ बस्ने हो, कहाँ क्षमता हुन्छ त्यहाँ किन्ने हो।